अब हामीले कुन बाटो पहिल्याउने? हामीले चुनावमै जानुपर्दछ, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नै पर्दछ। हामी अलिकति फर्चुनेट के छौँ भने अहिले अन्तर्राष्ट्रिय समुदायले हामीलाई म्यासिभ ब्याकिङ गरेको छ। भारतले भन्नुहोस्, पश्चिमा मुलुकहरूले भन्नुहोस्, EU, America सबैले, चिनले, सबैले हामीलाई यो चुनाव चाहिँ हुनुपर्छ भन्ने कुरामा ब्याकिङ दिएको छ। त्यो that is our plus point. त्यसलाई हामीले भजाउनु पर्दछ। र राजनीतिक स्थायित्व, पोलिसी कोहेरेन्स अनि करेक्सन अफ पास्ट मिस्टेक्स। हरेक संस्थालाई बिगारिदिने, हरेक संस्थामा आफ्नै मान्छे चाहिने, योग्य मान्छे चाहिँदै नचाहिने। नेताहरूको जुन चाहिँ त्यो दलीयकरण, भागभन्डा गर्ने जुन चलन थियो नि, विश्वविद्यालय हेर्नुहोस्, दूतावास हेर्नुहोस्, संस्थाहरू हेर्नुहोस्, आयोगहरू हेर्नुहोस्, प्रतिष्ठानहरू हेर्नुहोस्, हरेक ठाउँमा आफ्नो मान्छे चाहिने। त्यो आफ्नो मान्छे राखेर सुरक्षित हुँदो रहेछ त, हुँदो रहेछ। प्रहरीमा उहाँहरूले आफ्नै मान्छेले ट्रान्सफर गर्ने गरे होइन, सबै संस्थामा आफ्नै मान्छेले भरे होइन, अनि सुरक्षित हुनुभयो त उहाँहरू। त्यसकारण आफ्नो मान्छे राख्दैमा हुँदो रहन्छ, योग्य मान्छे चाहिँदो रहेछ।